प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा बङ्गलादेश र श्रीलङ्काको जस्तो अवस्था नआउने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आफूले लुटपाट नगरेको भन्दै खुट्टा कमाउनु नपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बङ्गलादेश र श्रीलङ्काको घटनाबाट सिक भन्ने अर्ती दिई उपदेश दिएको भन्दै उहाँले आफूले 17,000 मान्छे नमारेको तर्क गर्नुभयो। दाहाल आफैलाई बङ्गलादेश र श्रीलङ्काबाट सिक्न आग्रह गर्दै प्रधानमन्त्री ओलीले नेपालमा बेथिति चलाउन नसकिने भन्दै बङ्गलादेशमा जे भयो नेपालमा पनि त्यही हुन नेपाल कुनै देशको फोटोकपी मेसिन नभएको बताउनुभयो। अहिलेको व्यवस्था आफूहरूले लडेर ल्याएको भन्दै यसको विकास र परिमार्जन गर्दै लाने र अब नेपालमा कुनै पनि प्रकारको हिंसा सम्भव नभएको जिकिर गर्नुभयो।
श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्रै सिक, म भन्न चाहन्छु राम्रै सिक। अब बेथिति चलाउन सकिँदैन, आजको समयमा चलाउन हुँदैन। बङ्गलादेशमा केही भयो भनेर नेपालमा त्यही हुन्छ। नेपाल कुनै देशको फोटोकपी मेसिन होइन। यहाँ आफ्नो इतिहास छ, आफ्नो परम्परा छ।
प्रधानमन्त्री ओलीले आफ्नो प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी रहेको भन्दै त्यसभन्दा हप्ता दिन अगाडि नै प्रधानमन्त्री पद छाड्ने बताउनुभयो।
ल्याएका हौँ, यसरी व्यवस्था गरेका हौँ, यसमा यसरी विकास गर्दै लान्छौँ, सुधार गर्दै लान्छौँ, परिमार्जन गर्दै लान्छौँ, यसलाई देश र जनताको पक्षमा अझ प्रभावकारी बनाउँदै जान्छौँ।
आफूलाई प्रधानमन्त्री पद बढी खाने भन्दा पनि समयमै हस्तान्तरण गरौँ भन्ने लागिरहेको उहाँको भनाइ छ।